गोठमा पनि हेर्नु न कतिवटा चारवटा भैँसीहरू रहेछ। खेतीहरू गर्ने ठाउँ, आनन्दको ठाउँ। बाले यहाँ खनिराख्नु भएको छ टुइसँगले एक्लै खन्नु भएको चाहिँ होइन रहेछ, के के गर्नुहुँदैछ? पानी खन्नु हुँदैछ बाले, पानी कटाउनु हुँदैछ। नमस्ते बा, के गर्नुभएको बाबा?
यो पानी काटेको, यो पानी उता
के ए यो बाटोको पानीलाई उता पार्नु भएको?
यता तानेको।
ए हजुर यहीँबाट हुनुहुन्छ? ए
कता धेरै टाढै पुग्नु लाग्यो हौ तपाईँ।
हजुर हामीहरू यहाँनिर कालेश्वर मन्दिर छ नि, कालेश्वर मन्दिर जानु लागेको भए
ए
यहाँबाट नजिकै छ। अब हजुर पुग्नु भएको छ?
हजुर, एक घन्टा जति लाग्छ यहाँबाट।
अब एक घन्टा लाग्छ? ए हजुर यहीँको हुनुहुन्छ?
म यहीँ उयो घरको
ए ऊ परको?
त्यो
ए हजुर। अनि हजुरको नाम के हो बा?
बलबहादुर।
बलबहादुर। हजुर के गर्नुहुन्छ?
हजुर, काम म घट्ट चलाउँछु, यो घट्ट छ।
हजुर के गर्नुहुन्छ काम? ए घट्ट चलाउनुहुन्छ? कति वर्ष भयो हजुर यो ठाउँमा बस्नुभएको बा?
मैले त भयो कति 72 वर्ष भयो।
72 वर्ष हुनुभयो हजुर यही ठाउँमा हुनुहुन्छ?
यही ठाउँमै।
ए हजुरको नाम के हो बा?
बलबहादुर।
बलबहादुर।
बलबहादुर यावा।
बलबहादुर यावा। अनि हजुर चाहिँ यहाँनिर खेती गर्नुहुन्छ?
थर। अलिअलि मकै छरेको खाने।
ए अनि मकै खेती गर्नुको अनि अरू के के गर्नुहुन्छ हजुर?
त्यो छोराहरू भैँसी पालेको दुध बेच्छ अलिअलि।
हजुर। ए ओ कतिवटा छोराछोरी छ हजुरको?
खानालाई बाटो त गर्नु पर्यो है। छोरा तिनवटा, छोरी एउटा।
ए छोरा तिनवटा, छोरी एउटा?
तिनवटा, एउटा छोरी एउटा मात्रै।
ए सबैको बिहे भइसक्यो?
भइसक्यो सबै।
ए हजुर 72 वर्ष पुग्नुभयो।
72 भयो।
72 वर्षदेखि हजुर चाहिँ खेती किसानै गरिराख्नु भएको छ?
अलिअलि सक्नेसम्म त गर्नै पर्यो।
ए यो ठाउँलाई के भन्छ बा?
यो ठोट्ने खोला।
छोड्ने खोला?
ठोट्ने खोला।
हजुर 72 वर्षको उमेरमा पनि यति काम गर्नुहुन्छ, यति हट्टाखट्टा हुनुहुन्छ भनेपछि हजुरलाई त रोग पनि हतपत लाग्दैन होला है?
खै के गर्नु त, रोग छैन।
छैन है?
छैन।
अहिलेसम्म कुनै रोग छैन होला है?
छैन।
छैन है?
छैन।
ओहो। अनि यहाँको चाहिँ यो ठाउँको चाहिँ मेन सोर्स के हो हजुरको? आम्दानी चाहिँ के हो?
आम्दानी त्यस्तो भैँसी पाल्ने, दुध दुहुने, अनि डेरीमा बेच्ने, अनि महिनाको दुई जोडी आउँछ फारम अलिअलि, अनि खानु पऱ्यो होइन, आउनु पऱ्यो, चाडबाड मान्नु पऱ्यो, त्यस्तो गर्ने छ यो अलिअलि आम्दानी।
हजुर। हजुर।
त्यही हो आम्दानी, अरू केही पनि छैन।
ए आम्दानी भनेको खेतीपाती, दुध।
खेती अलिअलि मकै आउँछ है खानालाई।
हजुर। ए अनि यहाँ धानहरू, धान खेती पनि हुन्छ?
धान हुँदैन।
धान हुँदैन, मकै खेती मात्रै हुने?
हुँदैन। मकै मात्रै हुन्छ।
ए अनि धान खेतीको लागि चाहिँ
धान र चामल चाहिँ ऊ काठमाडौँबाट ल्याउनै पर्ने, ल्याउनु पर्ने।
ए ल्याउने उतै काठमाडौँबाटै ल्याउनु पर्छ? ए भनेपछि हजुरको चाहिँ यहाँ चाहिँ खेती भनेको मकै खेती मात्रै हुन्छ।
मकै मात्रै हुने।
अनि यहाँनिर हजुरको यो गाई भैँसीको दुध बेचेर त्यही आम्दानी हजुरहरूको त्यही हो सोर्स।
दुध बेचेर अनि
अनि हजुरको श्रीमती?
श्रीमती बित्नुभयो, 2 वर्ष भयो।
ए हजुरको श्रीमती अहिले हुनुहुन्न?
छैन, बित्यो।
ए भनेपछि अहिले चाहिँ हजुरको घरमा छोरा, बुहारी।
छोरा। छोरा बुहारीहरू छ।
ए अनि हजुरलाई सबै अहिले ठिक छ सबै?
ठिकै छ।
ए अनि यहाँ चाहिँ हजुरको चाहिँ अहिले कस्तो समस्या छ यो ठाउँमा? भन्नाले तपाईँको यो पानीहरूको या खानेपानीको समस्या छ कि के को समस्या छ हजुरकोलाई चाहिँ?
खानेपानीको समस्या छैन।
छैन है?
छैन छैन, राम्रै छ।
ए सबै राम्रो छ यो ठाउँमा, हावापानी पनि एकदमै राम्रो।
सब राम्रो छ। हावापानी एकदम चिसो, राम्रो छ कि, खाना पनि मिठो यहाँको है।
ए हजुर।
राम्रो।
अनि खेतीहरू या सब्जीहरू चाहिँ यहीँ फलाउनुहुन्छ कि काठमाडौँबाटै आउँछ?
यहीँ फलाउनु पर्ने तरकारी सरकारी अलिअलि सिमी रोपेको छ, तरकारी चाहिँ यहीँ फल्छ, किन्नु।
ए यही ठाउँमा हजुरको यहाँनिर सबै फलाउने चाहिँ के के फल्छ यहाँनिर चाहिँ?
फलाउ सिमी बोडी अलिअलि फल्छ, अनि खोर्सानी अलिअलि रोप्छ, टमाटर अलिअलि रोप्छ, खानालाई धेरै किन्न नपर्ने।
हजुर। हजुर हजुर।
त्यस्तो। नत्र त सबै काठमाडौँ ल्याउनुपर्छ, खोर्सानी नुन त किन्नै पर्छ, यहाँ हुँदैन है।
ए है, हुँदैन।
अर्थ त सबै किन्नुपर्ने।
ए भनेपछि हजुरको यो कुन कुन समयमा चाहिँ यो मकै खेती हुन्छ? अहिले मकैको सिजन हो?
अब यो त्यो चैतमा छरेको
त्यो माथिको, उ त्यो माथिको,
त्यो पाखाको चाहिँ
माथिको चाहिँ चैतमा छरेको, अब खाने बेला भएको त्यो?
चैतमा नै अब त्यो भदौको आधी आधीमा पाक्छ त्यो।
ए हजुर।
यो चाहिँ जेठमा छरेको भर्खरै 2 महिना भयो। यो चाहिँ असौजतिर मात्रै पाक्छ
ए हजुर।
होइन।
अनि अब यो त्यो माथिको अब खाने टाइम भएपछि अनि त्यो खाइसक्नुभयो भने फेरि ठ्याक्कै यो खाने टाइम हुन्छ। अनि त्यहाँ चाहिँ के रोप्नुहुन्छ फेरि माथि चाहिँ?
त्यो त्यहाँ फापर छरिदिने
ए फापर पनि हुन्छ यो ठाउँमा?
हुन्छ, फापर हुन्छ, फापर जौ
ए भनेपछि तपाईँको अब यो माथिको चाहिँ भदौमा खाने टाइम हुन्छ, भदौमा खाने टाइम हुन्छ।
त्यो चाहिँ भदौमा खान्छ।
त्यो खाने टाइम सकिएपछि फेरि त्यहाँनिर चाहिँ हजुरले चाहिँ फापर छर्ने,
त्यो ढोड काटेर अनि फापर छरिदिने।
फापर छरिदिनुहुन्छ। ए हजुर। यहाँ चाहिँ कुन कुन बाली लाग्छ तपाईँको?
फापर हुन्छ, जौ हुन्छ, अलिअलि गहुँ पनि हुन्छ, सबै हुन्छ।
ए हजुर।
एउटा धान मात्रै हुँदैन।
धान मात्रै यो ठाउँमा हुँदैन है? के कारणले गर्दाखेरि चाहिँ?
बोट चाहिँ हुन्छ चिसो होइन, चिसो नछिप्ने कि त्यो बोट चाहिँ हुने, त्यो फल्न त फल्छ, त्यो गेटा नलाग्ने कि भित्र, त्यस्तो
ए हजुर। ए फल्नु चाहिँ फल्छ तर भित्र चाहिँ केही पनि हुँदैन।
गेटा नहुने त्यस्तो हुन्छ।
ए हजुर हजुर।
फल्न त फल्छ, धेरै चिसो छ कि पानी चिसो चिसो ए चिसो
ए पानी पनि एकदम चिसो हुन्छ यहाँको? ए हजुर।
त्यस्तो।
ए
कता
अनि दिदीहरू कता हिँड्नुभयो?
हेलो भाइ,
होइन कालेश्वर प्रायः
भाइ पनि यतैबाट?
हजुर, मेरो घर यहीँ तल हो।
यहीँको यहाँ तलको,
ए सबै यतैबाट हुनुहुन्छ।
यहाँ तल ऊ त्यहाँ डेरी छ तल, त्यो डेरीको भएर हो।
ए ल बा, अब फेरि पनि आउँछौँ है। हस् ल, नमस्ते बा।
आउँदै गर्नु न। हस् हस् हस्।
ल बासँग एकदमै राम्रो कुरा गरेँ है। यहाँनिर चाहिँ धान खेती हुँदैन रहेछ, उहाँहरूले चाहिँ धानको लागि चामलको लागि चाहिँ काठमाडौँ नै पुग्नु पर्ने रहेछ, काठमाडौँबाट नै चामलहरू ल्याउनु पर्ने रहेछ। यहाँ चाहिँ मकै फापर मात्रै हुँदो रहेछ। र उहाँसँग बासँग चाहिँ कुरा गरेर एकदमै खुसी लाग्यो। र भाइ हाम्रो बाको भिडियो हेरेर हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। Love you all, bye bye.